जीवनलाई गम्भीर धक्का पुर्याउने काम गरेको छ र अहिलेको समय अहिलेको राजनीतिक परिस्थितिमा गम्भीर असर पार्ने र यसको बहुआयामिक प्रभाव छोड्ने र नेपाली कङ्ग्रेसको महाधिवेशनलाई पनि प्रभावित पार्ने र आगामी संसदीय निर्वाचनलाई पनि प्रभावित पार्ने काम अहिलेको नेपाली कङ्ग्रेसको केन्द्रीय अनुशासन समितिको चाहिँ निर्णय भनेर गरिएको जुन एउटा निर्णय छ, त्यसले गम्भीर प्रभाव पार्ने जुन काम गरेको छ। यसै सन्दर्भमा आयोजित हामीले ब्यानरमा नै आयोजक संस्थाले लेखेको छ, प्रतिशोधपूर्ण र औचित्यहीन अनुशासनको कारवाहीका सन्दर्भमा आयोजित विशेष भेलाका सभापति तथा नेपाली कङ्ग्रेस भुटान काठमाडौँ सम्पर्क समितिका सभापति गोपाल चैनीज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका होनहार व्यक्तिहरू जसले आफ्नो सम्पूर्ण जीवन नेपाली कङ्ग्रेसको निर्माण गर्न, यसलाई अगाडि बढाउन, नेपालको लोकतान्त्रिक आन्दोलनलाई ऊर्जा दिन खर्चिनु भएको छ र नेपाली कङ्ग्रेसलाई मजबुत बनाउन आफ्नो सम्पूर्ण जीवन र योग्यता खर्चिनु भएको छ र नेपालको राजनीतिक उतार चढावमा, नेपालको राजनीतिक आरोह अवरोहमा आफ्नो सम्पूर्ण जीवन लगानी गर्नुभएको छ। ती व्यक्तित्वहरू उप नेपाली कङ्ग्रेसको अनुशासन समितिको नाममा जुन अनुशासनको डन्डा चलाइएको छ, ती नेताहरू हाम्रो अगाडि हुनुहुन्छ। जिल्लाका नेपाली कङ्ग्रेसका सभापति विष्णु कुमार राईज्यू, त्यसै गरी कास्की जिल्लाका पूर्व सभापति कृष्ण केसीज्यू, त्यसै गरी पूर्व मन्त्री चाहिँ कुमार खड्काज्यू, त्यसै गरी सबैला नगरपालिकाका नेपाली कङ्ग्रेसका सभापति खट्टु यादवज्यू र मञ्चमा अरू पनि साथीहरू, राष्ट्रिय सभाको सदस्य विष्णुजी पनि यहाँ हुनुहुन्छ। सौभाग्यले उहाँले त्यो प्रकरणबाट बाहिर हुनुहुन्छ र यो मञ्चमा मञ्चासीन नवलपरासीका पार्टी सभापति अर्जुन पोखरेलज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री पार्टीका युवा नेता केदार कार्कीज्यू लगायत यस आजको विशेष भेलामा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका आदरणीय दिदीबहिनी र दाजुभाइहरू सबैलाई म नेपालको न्याय अभिवादन व्यक्त गर्न चाहन्छु। पार्टी एउटा बृहत परिवार हो। समाज राष्ट्रको प्रारम्भिक इकाइ भए जस्तै पार्टीको हरेक सदस्य पार्टीको प्रारम्भिक इकाइ हो। हामी नेपाली कङ्ग्रेसका 8,72,000 अहिलेको पछिल्लो तथ्याङ्क अनुसार हामी सबै पार्टीका इकाइ हौँ र पार्टीको नेता ती सबै सदस्यहरूको अभिभावक हो। पार्टीको नेताले पार्टीको सदस्यलाई राम्रो गर्दा प्रोत्साहन गर्ने, राम्रो गर्दा पुरस्कृत गर्ने, कमजोरी गर्दा सम्झाउने, बुझाउने, डाँट्ने हैसियत राख्छ र पार्टीको सदस्यले आफ्नो निजी काम भन्दा बढी प्राथमिकता पार्टीको कामलाई दिन्छ। वास्तवमा आज नेपाली कङ्ग्रेसभित्र एउटा प्रवृत्ति हामीले देखिरहेका छौँ। पार्टीको कामभन्दा आफ्ना निजी कामलाई पार्टीको आवरणमा, पार्टीको नाम जोडेर पार्टीको सम्बद्धताको आधारमा आफ्नो निजी काम र उद्यमलाई प्राथमिकता दिने व्यक्तिहरू आज प्रोत्साहित हुँदै गएका छन्, पुरस्कृत हुँदै गएका छन्। आफ्नो सम्पूर्ण जीवन र जवानी पार्टीका निम्ति, देशका निम्ति, नेपालको लोकतान्त्रिक आन्दोलनका निम्ति न्योछावर गर्ने, समर्पण गर्ने, आवश्यक पर्दा आफ्नो जीवन दिने पार्टीका साथीहरू वास्तवमा आज अवहेलित हुँदै गएका छन्, उपेक्षित हुँदै गएका छन्। आज यी साथीहरू पार्टीलाई अनुशासनमा राख्नुपर्छ, पार्टीलाई मर्यादामा राख्नुपर्छ। अनुशासनहीन पार्टी अथवा कुनै पनि सत्ता र अराजक र अव्यवस्थित सत्ता या पार्टी चाहिँ को दीर्घजीवन हुन सक्दैन, लामो समय चल्न सक्दैन। त्यसका निम्ति पार्टीलाई अनुशासनमा राख्नु आवश्यक पनि हुन्छ। पार्टी सदस्यले कमजोरी गर्दाखेरि उसलाई सचेत पनि गराउनुपर्छ। आवश्यक भनेर बारम्बार गल्ती कमजोरी दोहोऱ्याउन नदिने गरी उसलाई पार्टीले बाँध्नु पनि पर्छ। त्यो आवश्यक हो। त्यो हामी सबैले स्वीकार गरेको विषय हो। पार्टी सदस्य हुनै हरेक सदस्यले पार्टी अनुशासनमा बस्छु, निर्णयहरू मान्छु, पार्टीको आदर्शलाई मान्छु, पार्टीको सिद्धान्तलाई मान्छु, पार्टीले गरेको निर्णयलाई शिरोपर गर्छु भनेर हरेक सदस्यले स्वीकार गरेको विषय हो। आदरणीय साथीहरू, तर आज जुन घटना भएको छ केही दिन अघि केन्द्रीय समितिको बैठकपछि घटना कसरी भएको छ त्यो विषयमा म केही प्रकाश पार्न चाहन्छु। यो विषयमा नेपाली कङ्ग्रेसका सचेत साथीहरूले, नेपाली कङ्ग्रेसका निष्ठावान साथीहरूले, नेपाली कङ्ग्रेसका इमान्दार साथीहरूले, नेपाली कङ्ग्रेसका प्रतिबद्ध साथीहरूले, नेपाली कङ्ग्रेसलाई आफ्नो सम्पूर्ण जीवन दिएका साथीहरूले बोल्नै पर्ने भयो, केही कुरा गर्नै पर्ने भयो। पार्टीभित्र यस्तो अन्याय हुँदाखेरि हामी नबोली बस्यौँ भने वास्तवमा हामीले चाहिँ पार्टी सदस्य भएको धर्म पनि पुरा गर्दैनौँ, कर्तव्य पनि पुरा गरेको ठहरिँदैन। त्यसैले केही कुरा गर्नै पर्ने भयो भनेर साथीहरूले यो एउटा कार्यक्रमको आयोजना गर्नुभयो। सम्पर्क समितिको आयोजनामा यो कार्यक्रम भइराखेको छ आदरणीय साथीहरू, र केन्द्रीय नेताहरूलाई पनि हामीले खबर गरेका छौँ। केही नेताहरू आउनुभयो, संसदको बैठक चलिरहेको हुनाले बैठकमा जानुभयो, त्यसपछि नेताहरू यो कार्यक्रममा आउने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हरेक निर्वाचन हाम्रा निम्ति सङ्कट बन्ने गरेको छ। हरेक निर्वाचनको हाम्रो निर्णय प्रक्रिया पारदर्शी र न्यायपूर्ण हुँदैन। त्यसैले समान योग्यता भएका, समान योगदान गरेका साथीहरूमध्ये एउटा व्यक्तिले बारम्बार अवसर पाउने, अरू व्यक्तिले अवसरबाट सधैँभरि वञ्चित हुनुपर्ने चाहिँ घटना बारम्बार दोहोरिन्छ। त्यसैले निर्वाचनका बेलामा चाहिने असहयोगका घटनाहरू, अन्तर्घातका घटनाहरू अथवा पार्टीको उम्मेदवारलाई नसघाउने घटनाहरू बारम्बार घटिरहेको कुराका हामी आफै भुक्तभोगी छौँ। 79मा पनि त्यस्ता घटनाहरू भए, नभएका होइनन्। 79मा पनि सहयोग असहयोगका घटना भए, 79मा पनि पार्टीले निर्णय गर्दा न्याय अन्यायका घटना भए। मैले अघि नै भने, परिवारको सदस्यलाई समुचित रूपबाट प्राकृतिक न्यायको सिद्धान्त अनुसार चाहिँ पार्टीले व्यवहार गर्नु पर्थ्यो, त्यो गरेन। विगतमा भएकै घटनाहरू गत निर्वाचनमा पनि दोहोरिए। त्यसैले केही घटनाहरू भए। घटना भइसकेपछि पार्टीले ती घटनाहरूलाई हेर्ने, पार्टीका साथीहरूले गरेका उजुरीहरूलाई सुन्ने, अध्ययन र अनुसन्धान गर्ने र ठोस प्रमाणका आधारमा तर्कसङ्गत एउटा चाहिँ उजुरीका आधारमा र त्यहाँ पेश भएका कागजातको आधारमा चाहिँ सबुतका आधारमा चाहिँ कारवाही गर्ने प्रक्रिया सनातन प्रक्रिया हो, निरन्तर यो जारी छ। गत निर्वाचनपछि पनि त्यस्ता उजुरीहरू आए, तर विडम्बना भन्नुपर्छ, हामी कहिले पनि कुनै पनि काम समयमा गर्दैनौँ। जुन समयमा जुन काम गर्नुपर्ने हो त्यही समयमा गर्दैनौँ, बेला भड्किएपछि गर्छौँ। अहिले कस्तो बेला छ आदरणीय साथीहरू, महाधिवेशनको वर्षमा हामी छौँ। महाधिवेशनतर्फ मैले आरोप लगाएको होइन, मैले आश्चर्य प्रकट गरेको हो। पार्टीको ध्यान कता छ? महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो महाधिवेशनको वर्ष हो। पार्टी विधानले चौथो वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने किटानी व्यवस्था गरेको छ। र यो 4 वर्षभित्र हामीले के के गर्यौँ? हामीले नवीकरणको काम सक्यौँ, सूचनामाथि सूचना आइरहेको छ। असार 15को सूचना थियो, असोजको सूचना छ। हामीलाई थाहा छ यो सूचना फेरि लम्बिनेवाला छ, फेरि अर्को सूचना आउनेवाला छ। सरकारमा साथीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ। देशमा सङ्कट छैन, अन्य कुनै आपद विपद छैन। देश एउटा सामान्य अवस्थाबाट अगाडि बढिराखेको बेलामा हामीले सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्नेमा हामीले महाधिवेशनमा लगाइराखेका छैनौँ। हाम्रो ध्यान कता छ हामीलाई थाहा छैन। आदरणीय साथीहरू, हाम्रो पार्टीको सम्पूर्ण तागत, केन्द्रीय समितिको सम्पूर्ण तागत, 8,72,000 क्रियाशील सदस्यको सम्पूर्ण तागत लगाएर हामीले हाम्रो बुद्धिले, सुझबुझले, हाम्रो योग्यताले, हाम्रो आवश्यकताले समयमै महाधिवेशन गरेर 84को आम निर्वाचनतर्फ हामीले आफूलाई केन्द्रित गर्नुपर्ने, लक्षित गर्नुपर्नेमा हामीले त्यो काम गरिरहेका छैनौँ। किन गरिरहेका छैनौँ? इतिहासले भोलि प्रश्न गर्ला, भोलि आउने पुस्ताले त्यसको जवाब पनि खोज्ला। आदरणीय साथीहरू, अर्को कुरा, 84को निर्वाचन हाम्रा लागि इतिहासकै सङ्कटपूर्ण हुनेवाला छ। हामीले सुनिरहेका छौँ नेपालका कम्युनिस्टहरू युनिफिकेसन गर्ने, एउटा चाहिने बृहत दायरामा समेटिने र सिङ्गो कम्युनिस्ट पार्टी बनाएर, ठुलो कम्युनिस्ट पार्टी बनाएर नेपाली कङ्ग्रेसमाथि जाइराख्ने तयारीमा छन्। यता अर्कातिर परम्परावादी शक्तिहरू राजालाई ल्याउने, संवैधानिक राजाको नाममा राजालाई पुनर्स्थापना गर्ने शक्तिहरू, परम्परागत शक्तिहरू सक्रिय भएर सडकमा र सदनमा सङ्घर्ष गरिराखेका छन्। वास्तवमा नेपालमा राजनीतिक स्थिरता नचाहने तागतहरू, घरभित्रबाट घर बाहिरबाट नेपालको राजनीतिलाई अस्थिर बनाउन खोजिराखेका छन्, नेपालको उन्नति र प्रगतिलाई रोक्न खोजिराखेका छन्। र 84को निर्वाचनमा काङ्ग्रेसलाई अलग्याएर, काङ्ग्रेसलाई एक्ल्याएर सम्पूर्ण शक्ति काङ्ग्रेसमाथि प्रहार गर्ने प्रयत्न भइराखेको छ। काङ्ग्रेसका विरुद्ध चाहिँ प्रहार गर्ने, काङ्ग्रेसलाई निशाना लगाउने प्रयत्न भइराखेको छ। यो बेलामा पार्टीको आन्तरिक एकतालाई बलियो बनाएर, नेताहरूका बिचको हार्दिकता बढाएर, पार्टीका साथीहरूको कमी कमजोरी जुन भएकी छ भने पनि त्यो कमी कमजोरी अबका दिनमा आउने दिनमा हुन नदिने एउटा प्रत्याभूतिको वातावरण बनाएर, सुनिश्चितताको वातावरण बनाएर, पार्टीलाई एक ढिक्का बनाएर, पार्टीको सबै पुस्ताका नेताहरू केन्द्रदेखि वडासम्मका साथीहरूलाई एकताबद्ध बनाएर, केन्द्रीय सभापतिदेखि क्रियाशील सदस्यसम्मलाई एकताबद्ध बनाएर, एकताको सूत्रमा बाँधेर, एकताको मालामा उनेर अगाडि बढ्ने यो बेला हो कि होइन? म तपाईँलाई प्रश्न गर्न चाहन्छु। यो बेला हामी के गरिरहेका छौँ? पार्टी सभापति उपसभापतिद्वारा पूर्णबहादुर खड्का र धनराज गुरुङ, पार्टीका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा केन्द्रीय समितिको बैठक अगाडि बसेर उहाँहरूले सहमति गर्नुहुन्छ। कारवाहीको फाइल खोल्ने, कारवाहीको प्रक्रियालाई अगाडि नबढाउने, सभापति र पदाधिकारी उच्च तहका पदाधिकारीले गरेको सहमतिलाई चुनौती दिने तागत अनुशासन समितिलाई कहाँबाट आयो? प्रश्न गर्न चाहन्छु। पार्टी सभापति, उपसभापति र महामन्त्रीले गरेको सहमतिभन्दा अगाडि बढ्ने वास्तवमा त्यो हिम्मत कहाँबाट आयो? म प्रश्न गर्न चाहन्छु। नम्बर एक कुरा। नम्बर दुई कुरा, अनुशासन समितिका बिचमा भित्र पनि एउटा सहमति भएको रहेछ। अनुशासन समितिका सबै सदस्यहरूले अहिलेलाई सचेत गराउने सम्मको, सचेत गराउने तहसम्मको कारवाही मात्रै गर्ने, त्योभन्दा अगाडि नबढ्ने भन्ने सहमति पनि भएको रहेछ। सहमति एकातिर हुने, कारवाही अर्कातिर हुने, त्यति मात्रै होइन साथीहरू। अनुशासन समितिको 3 जनाले बहुमतको नाममा निर्णय गर्नुभएको रहेछ, 2 जनाले नोट अफ डिसेन्ट लेख्नुभयो। नोट अफ डिसेन्ट लेख्दाखेरि चाहिँ उहाँहरूका बिचमा भएको सहमति, उहाँहरूका बिचमा भएको एक प्रकारको समझदारीलाई समेत उल्लेख गरेर, पार्टी विधानलाई पनि उल्लेख गरेर उहाँले नोट अफ डिसेन्ट लेख्नुभएको छ। यसको परिमार्जन पनि हामीले बनाएको गरेको र नियमावली पनि हामीले जारी गरेको। यो नियमावली प्रारम्भ भएको वा उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याइसक्नुपर्छ। हेर्नुहोस्, यो अब नियमावली जारी गरेको 6 महिनाभित्र त भन्ने भन्ने कुरा आएन, त्यो कुरा आएपछि भएन। तर उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याउनु पर्छ भनेर किटानी व्यवस्था गर्ने, लेख्ने, संविधानमा लेख्ने, संविधानमा चाहिँ संसद विघटन गर्नु पाइँदैन। संसद त एउटा प्रक्रिया सम्भव रूपबाट मौजुदा संसदले सरकार बनाउन सकेन भने प्रक्रिया सम्भव रूपबाट आफै विघटनमा जान्छ नि संसद। अहिलेको व्यवस्था यही हो नि। 48देखि पछाडिका सरकारहरूमा बार बार चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरे भनेर चाहिँ राजनीतिक स्थिरता दिन हामीले यो व्यवस्था गरेको हो नि त। त्यो व्यवस्थालाई उल्लङ्घन गरेर विगतमा ओलीजीले संसद विघटन गरे जस्तो हो। नियमावलीमा एउटा कुरा लेखे, विधानको मर्म एउटा छ, सहमति एउटा छ, उच्च तहको सहमति पनि छ, अनुशासन समितिको सहमति पनि छ। हामीले भनेका छौँ पार्टीलाई अनुशासनको मर्यादामा राख्नुपर्छ, तर कुन आधारमा धाराको व्यवस्थालाई टेक्यौँ कि पार्टी नेताको सहमतिलाई ख्याल गऱ्यौँ कि अनुशासन समितिको समझदारीलाई पालना गऱ्यौँ कि रातारात केन्द्रीय समितिको बैठक सकिसकेपछि अनुशासन समितिको नाममा एउटा विज्ञप्ति आयो। विज्ञप्ति आउँदा नाम कसको पर्यो? को को नेताहरूलाई अनुशासनको डन्डा चलाइयो भन्दा हिजो 14औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेको फरक विचार समूहका, आफूलाई भोट नदिएका, आफूलाई सभापति बनाउन योगदान नपुर्याएका, भोट हालेर योगदान नपुर्याएका है पार्टीलाई आजको स्थितिमा उभ्याउन कसैको व्यक्तिगत करिश्माले यो पार्टी उभिराखेको छैन। हामी सबैको जोडबलले, तपाईँ हामी सबैको योगदानले, तपाईँ हामी सबैको पसिनाले, तपाईँ हामी सबैको रगतले, तपाईँ हामी सबैको परिश्रमले यो पार्टी उभिएको छ। यो पार्टी सबैभन्दा ठुलो पार्टी भएको छ। हाम्रै योगदानले यो पार्टीले निर्वाचनमा जितेको छ। हाम्रै योगदानले यो पार्टीले आन्दोलनमा लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको आन्दोलनमा हामीले चाहिँ उपलब्धि प्राप्त गरेका छौँ साथीहरू। त्यसैले को को छानिएको भन्दा 13 थुमको महासमिति सदस्य चाहिँ वास्तवमा नेपालको राजनीतिमा व्यवस्था अर्को व्यवस्था हुँदा पनि आफ्नो प्रकारले योगदान गर्नुभयो। लोकतन्त्र आएपछि, प्रजातन्त्र आएपछि पनि योगदान गर्नुभयो। उहाँ नेपाली कङ्ग्रेसमा प्रवेश गरेपछि 13 थुममा हामीले खाता खोल्यौँ, 13 थुममा हामीले चाहिँ संविधान सभाको निर्वाचन जित्यौँ। देशभरि माओवादीको आँधी तुफान चलिराखेको बेलामा हामीले 13 थुममा संविधान सभाको निर्वाचन जित्यौँ। महत्त्वपूर्ण जनाधार भएको एउटा व्यक्ति तुलसी सुब्बामाथि अनुशासनको कारवाही अथवा अनुशासनको डन्डा चलाउनु भयो। नमरेको कुरा 13 थुम जिल्ला चुनाव पनि जिताउनु भयो। चुनाव जिताउनु भने भएन, गत प्रतिनिधि सभामा चुनाव जितेको छ। चुनाव जितिसकेपछि सामान्यतया हामी भइगयो चुनाव जितिहाल्यो, अब कमी कमजोरी भएको छ भने हामी सचेत गराउँ, अब आइन्दा त्यस्तो काम नगर्ने भन्ने मानसिकता बनाउँछ। बाजी विद्रोह भएर चुनाव जितेकोलाई त हामी पार्टीमै भित्राउँछौँ, आमा पनि दिन्छौँ। हुँदा हुँदा कतिपय जिल्लामा, बारामा, चितवनमा, तनहुँमा हामीले अस्ति नै उम्मेदवार भएकै साथीहरूलाई कारवाही फिर्ता गरेर हामीले विभिन्न ठाउँमा पुनर्स्थापना गरेर जिम्मेवारी दिइसकेका छौँ। यस्तो चाहिँ पक्षपातपूर्ण, यस्तो विभेदपूर्ण, यस्तो खालको चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। अर्को कुरा, विष्णु राई खोटाङको पार्टी सभापति भर्खर भर्खर चुनाव उम्रिन लागेको थियो। त्यो बेलामा जिल्ला विकासको सभापति भएको 2049 सालमा र वास्तवमा भन्ने हो भने शिवदाई पनि आउनुभएको छ। शिव बस्नेत चाहिँ विष्णु राई भन्ने बित्तिकै खोटाङ जिल्लाको पर्याय, अरू पनि नेताहरू हुनुहुन्छ, मैले अरू नेताहरूको अवमूल्यन गरेर होइन, त्यस्तो व्यक्ति चाहिँ डन्डा उहाँले चलाउनु भएको। पोखराको पूर्व पार्टी सभापति कृष्ण केसीको आफ्नै पहिचान छ, छुट्टै जनमत छ, प्रभाव छ जनतामा। पार्टी सभापति भइसकेको, पार्टी हाँसिसकेको कृष्ण केसीमाथि अनुशासनको कारवाही चलाउनु भएको छ। छाने छान, ताकी ताकी, जिल्ला पनि ताक्ने, व्यक्ति पनि ताक्ने, जिल्ला पनि छान्ने, व्यक्ति पनि छान्ने, यो कस्तो खालको कारवाही हो? आज मुलुकले प्रश्न गरेको छ। त्यो प्रश्न गर्नैका लागि काठमाडौँको मुटुमा, राजधानीको मुटुमा सम्पर्क समितिहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। अर्को व्यक्ति मन्त्री भइसकेको, पुरानो पृष्ठभूमि, नेपाली कङ्ग्रेसकै पृष्ठभूमि भएको र बिचमा समयक्रममा घटनाक्रममा त्यो अर्को एउटा राजनीतिक पार्टी दल गठन गरेर त्यो पार्टीलाई विलय गराएर नेपाली कङ्ग्रेसको नेता भएर सायद केन्द्रीय समितिमा पनि पुगिसक्नु भएको कुमार खड्का, आमन्त्रित केन्द्रीय सदस्य भइसक्नु भएको, मन्त्री भइसक्नु भएको कुमार खड्का, जसको छुट्टै प्रभाव छ, जसको छुट्टै एक प्रकारको चाहिँ योगदान र पहिचान छ, त्यो व्यक्ति कुमार खड्कामाथि। तराईको सबैला नगरपालिकाको नगर सभापति खट्टु यादव होइन, खट्टु यादव एउटा चाहिँ मधेसी मूलको तराईमा नेपाली कङ्ग्रेसको स्तम्भ भएर खम्बा भएर बसेको भावनाजी यहाँ महिला हुनुहुन्छ पोखराको धेरै साथीहरू, जसबाट अनुशासनको चाहिने कारवाही उहाँहरूले चाहिँ चलाउनु भएको छ। यो विधिसम्मत पनि छैन, यो राजनीति पनि छैन, यो समझदारी मुताबिक पनि छैन, अनुशासन समितिको समझदारी मुताबिक पनि छैन, यो पार्टी सभापति पदाधिकारीहरूले गरेको चाहिँ सहमति र समझदारी मुताबिक पनि छैन, नियमावलीको व्यवस्था मुताबिक पनि छैन, विधिसम्मत पनि छैन। आदरणीय साथीहरू, एउटा श्रीमद् भागवत गीताले भन्दो रहेछ कि के भन्दो रहेछ भने विधि नमान्नेलाई स्वर्ग जानु ठाउँ छैन। जसले विधि मान्दैन, जसले शास्त्र मान्दैन, त्यसलाई स्वर्गमा पनि ठाउँ छैन। हेर्नुहोस्, यस्तो खालको चाहिँ वास्तवमा चाहिँ कारवाही चाहिँ अहिले प्रकरणमा अगाडि बढाइएको छ। यो कारवाहीको प्रकरण चाहिँ अनुचित छ, यो प्रतिशोधपूर्ण छ, पूर्वाग्रहपूर्ण छ। त्यसैले हाम्रा केही साथीहरूमाथि चलाइएको कारवाहीलाई हामीले चाहिँ स्वीकार गर्न सक्दैनौँ र आज हामीले पार्टी सभापतिलाई अनुरोध गर्न पनि, केन्द्रीय सभापतिलाई एकै ठाउँमा भेला भएर जिल्लाका 4 जिल्लाका 5 जिल्लाका अर्कोमा वीरगञ्जको पर्साको युवा नेता क्षेत्रीय सभापति महामन्त्री गगन कुमार थापाले चिठी लेखेर त्यो कारवाहीको विषयमा कुनै प्रक्रिया अगाडि नबढाउनु, जुन ठाउँमा उहाँ हुनुहुन्छ त्यही ठाउँमा काम गर्न दिनु भनेर महामन्त्रीको चिठीलाई जिल्लाले त लत्यायो लत्यायो। महामन्त्री भनेको एउटा संस्था पनि भएन, पार्टीको समग्र पार्टीको रिप्रेजेन्ट गर्ने व्यक्ति पनि हो महामन्त्री भने। उहाँले त्यसै चिठी लेख्नुभयो होला, नबुझी चिठी लेख्नुभयो होला, उहाँको चिठीलाई चाहिँ नजरअन्दाज गरेर चाहिँ नि त्यो व्यक्तिलाई फेरि चाहिँ अनुशासन समितिले चाहिँ कारवाही गर्ने काम भएको छ। अहिले फेरि पछिल्लो प्रकरणमा नवलपरासीमा धमाधम चिठी जाँदैछ। राधेश्याम पाठक यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? पार्टीको प्रवक्ता यहाँ हुनुहुन्छ।
उहाँले चाहिँ अस्ति एउटा स्ट्याटस हाल्नुभएछ, उहाँ चाहिँ जिल्ला कार्य समिति अर्जुन पोखरेल आउनुहुन्छ, पार्टी सभापति, उहाँको प्रवक्ता हो, जिल्लाको प्रवक्ता हो, एउटा स्ट्याटस के हाल्नुभएछ फेसबुकमा, फेसबुकको स्ट्याटस समेत एट्याच गरेर अहिले 7 दिने चिठी पठाउनु भएको छ। तुरुन्त तपाईँले चित्त बुझ्दो स्पष्टीकरण दिनुहोस्, नभए तपाईँलाई कारवाही किन गर्ने। यस्ता चिठी आज देशका विभिन्न जिल्लामा चाहिँ आज सुरु भएको छ। अरविन्द गुप्ता, पर्सा क्षेत्र नम्बर 1 का सभापति अरविन्द गुप्ताजीलाई म युवा नेता अरविन्द गुप्ताजीलाई म मञ्चमा मञ्चासीन आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले आदरणीय साथीहरू, मैले सुरुमै किन मञ्च लिएँ भने यो कार्यक्रमको आवश्यकता किन, यो कार्यक्रमको औचित्य के, यो कार्यक्रम किन राखियो, यो कार्यक्रममा परम्परागत भन्दा किन केन्द्रका चाहिँ अरू ठुला ठुला नेताहरू चाहिँ विभिन्न चाहिँ दर्जाका नेताहरू हुनुहुन्न, अरू नेताहरू मात्रै हुनुहुन्छ। यो बिचमा हाम्रो अहिलेको चिन्ता मात्रै उहाँका अभिव्यक्तिहरूमा झल्किन्छ। समाजसेवी पनि हो, अस्पताल पनि चलाउनु भएको छ, संसदमा पनि जनताको वाणी बोल्नुहुन्छ, सडकदेखि सदनसम्म उहाँले आफ्नो विचारको